ठुलो एउटा च्यालेन्ज छ अगाडि। यो प्राइमेरी शिक्षक चाहिँ व्यवस्था कसरी यसलाई स्टेबल बनाउने, कसरी अगाडि लाने, कसरी राम्रो बनाउने, यो सबै मिलेर हामी गऱ्यौँ भने हुन्छ पनि, नहुने कुरो केही छैन। तर अब प्राइमेरी एडुकेसनलाई अगाडि बढाएर पहिला स्टुडेन्ट हुनु पऱ्यो हाम्रो माझमा, अनि स्टुडेन्टै पाउनु गाह्रो छ एकदमै। कुनै स्कुलमा पनि बढेको छैन, कुनै स्कुलमा घटेकै मात्रै छ, अनि बढाउनु गाह्रो पनि छ। हेर्नुहोस्, यसलाई बढाउने कसरी भन्ने कुरा, बढाउनु गाह्रो पनि छ। हामी सिक्किमको छिमेकी राज्य सिक्किममा हेर्नुमा कतिवटा स्कुल्सहरू उडेर गयो। उनीहरूले डिसिजन लियो गभर्मेन्टले कि अब कतिवटा स्कुल उडाउनुपर्छ भन्ने। उनीहरूले पनि नराम्रो एडुकेसन होइन, क्वालिटी एडुकेसन नभएर होइन, तर हाम्रो जन्मजात नभएर हो, पपुलेसन घटेर हो। हेर्नुहोस्, एभ्री इयरै तपाईँहरूको स्कुल तपाईँहरूले कोसिस गर्नुहुन्छ, मलाई याद छ, तपाईँहरूले नगर्ने पनि होइन, कोसिस गर्नुहुन्छ। कोसिस गर्दाखेरि पनि घट्दै मात्रै छ, बढेको छैन हामीले हेर्दाखेरि, रेकर्ड हेर्दाखेरि। तर अब जति छ जसरी छ यसलाई स्याहारेर लानुपर्छ हामीले। राम्रो पढाउनु थालेपछि कतै स्कुलहरूमा धेरै पनि इम्प्रुभ पनि हुँदैछ, इम्प्रुभ नभएको पनि छैन भन्ने मिल्दैन, इम्प्रुभ पनि हुँदैछ। साउरेनी साजन सरको स्कुलमा धेरै इम्प्रुभ छ, अलगडामा पनि राम्रो छ, त्यस्तै कतिवटा राम्रो पनि भइरहेको छ, तर बढ्नु चाहिँ बढेको छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, जहाँ पनि घट्दै गर्दैछ र यसलाई अझै अगाडि कसरी लाने? अब यो तपाईँहरूलाई पढाउने कुरा त पढाउनुहुन्छ, प्यारेन्ट्सहरूले हालिदिँदैन स्कुल। अब जब प्यारेन्ट्सहरूले अलिकति जिब्रो बोली टाँकेपछि अर्को ठाउँमा लगिहाल्छ स्कुल पढाउनु। र यो सबै ठुलो च्यालेन्जेस हो तपाईँहरू हामी माझमा। हेर्नुहोस्, अब गभर्मेन्टले पनि एउटा पोलिसीहरू बिस्तारै बिस्तारै चेन्ज गर्नुपर्छ प्राइमेरी एडुकेसनमा। त्यो पुरानै सिस्टम लिएर पुरानै प्रकारले पढाउँदाखेरि अनि अरू स्कुल्सहरूको अन्तरमा कम्पिटिसन हामीले गर्नु सकेको छैन जस्तो पनि लाग्छ। र बिस्तारै बिस्तारै यसलाई शिक्षाको क्षेत्रमा हामीले नयाँ जुन प्रोसेस, नयाँ सिस्टम हामीले एडप्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जो प्यारेन्ट्सहरूलाई कन्फिडेन्स दिलाउनुपर्छ हामीले, भएको नानीहरू पनि हाम्रो गभर्मेन्ट स्कुलमा पठाओस्, फ्री एडुकेसन छ, फ्री फुड छ, फ्री खाता किताब छ, सबै कुरो त फ्री छ अब। अनि फ्रीमा त हामीहरूले ए त्यसै त पाएको भन्दाखेरि त्यो हुन्छ नि, त्यो एउटा पर्सेप्सन हाम्रो नेचर छ नि त्यस्तो। अब त्यसै पाएको भ्याल्यु हुँदैन, कदरै गर्दैन। हेर्नुहोस्, त्यो पनि भएको खासमा चाहिँ त्यसै पाएकोमा भ्यालु पनि गर्दैन हामीले। अनि फ्री छ, राम्रो छैन भन्ने हाम्रोमा पर्सेप्सन छ नि त। त्यो भएर किन क्वालिफाइड एडुकेसन, तपाईँहरू क्वालिफाइड छ, सबै कुरो बिएड गरेको, डिएलएड गरेको, सबै त क्वालिफाइड टिचरहरू छ। तर पर्सेप्सन चाहिँ अब हामीले डेभलप गर्नुपर्छ। पर्सेप्सन डेभलप गर्नु गाह्रो पनि छ, किनभने हामी आफै त गभर्मेन्ट स्कुलमा हालेको छैनौँ, अरूलाई हाल भन्नु मिलेन फेरि, त्यहाँ पनि छ फेरि कुरा। हेर्नुहोस्, तपाईँहरू प्राइमेरी टिचर होस्, हाम्रो लिडरहरू होस्, हामी माइकमा बोल्दै गरेको होस्, हामी आफूले पनि त्यो पर्सेप्सनको बिमारी छौँ, त्यो विचारको बिमारी छौँ हामी। हेर्नुहोस्, र हामी आफै त्यो विचारबाट मुक्त हुनुपर्छ पहिला, त्यहाँबाट मात्रै जेनरल मान्छे मुक्त हुन्छ। हेर्नुहोस्, तर त्यो विचारबाट बिमारी हुने उपाय हामीले निकाल्नुपर्छ सायद। हो, अब हामी त्यही प्राइमेरी स्कुल पढेर आएको, सायद तपाईँहरू पनि धेरै यहाँ जो सिनियर मोस्ट टिचरहरू हुनुहुन्छ, प्राइमेरी एडुकेसनै पढेर आउनु भएको होला। म पनि प्राइमेरी स्कुलै पढेर आएको। तर अहिले हेर्दाखेरि त्यही प्राइमेरी स्कुल हामी पढ्दाखेरि टम्म भरिभराउ थियो, त्यही टिचरहरू छ पढाउनेहरू पनि, उहाँहरूले राम्रै पढाउँछ। अब मान्छे अहिले परिस्थिति के छ भने प्राइमेरी टिचरहरूलाई ब्लेम मात्रै लाउँछ क्या, ए ती स्कुल जाँदैन, राम्रो पढाउँदैन, कहाँ हुन्छ भन्ने। सबैले राम्रै पढाउँछ, नानीहरू पनि छैन बिचराहरू राम्रो। अब स्कुल लुगा लुगा लगाएर त्यहाँ त स्कुल पस्छ, मुस्किलले तिनजना नानीहरू हुन्छ, कोही बेला मिस्त्रीको नानीहरू हुन्छ। बुझ्नु भएन? कतिवटा स्कुलमा त त्यो बिचराहरूले आफ्नो नोकरी बचाउनु खोजी खोजी ल्याउनुपर्छ, स्कुल उठ्छ भन्ने चिन्ता। अब कतिवटा ठाउँमा त तिनजना टिचर, दुईजना नानीहरू हुन्छ। हेर्नुहोस्, त्यो छ प्र्याक्टिकल फ्याक्ट भनेको मैले। हो त कतिजना घरमै लगेर पढाउनु पनि भन्छु, एक एकजना बाँडेर। अब त्यो त नानीहरू घटाउनु त टिचरहरूले होइन, त्यो नानीहरू घटाउनु चाहिँ हाम्रो समाजबाटै घट्दै घट्दै आएको। हाम्रो यो जुन अहिले संस्कार कल्चर, एउटा नानी जन्माउने कल्चर इस्टाब्लिस भयो नि, त्यसले गर्दा घटेको नि त नानीहरू। अब त्यो कल्चर कहिले डेभलप हुने फेरि? अब हेर्नुहोस्, पहिला तपाईँहरूले त अन्तरे जन्तरे साइला काइला माइला भन्ने डिक्सनरीको शब्द, अबको नानीहरू त अन्तरे जन्तरे भन्नु सुन्नु पाउँदैन होला, हराएर जान्छ हेर्नुहोस्। होइन, फ्याक्ट भनेको मैले, किन त हाम्रो एउटा प्रयोग गर्ने शब्द हो नि त, त्यो शब्द पनि हराएर जान्छ हेर्नुहोस् एक दिन। अलिक बिस्तारो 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 हाम्रो सन्तानले प्राइमेरी एडुकेसन त होइन, एक दिन गएर डाइनोसरले खाएको कथा जस्तो हुन्छ बिस्तारो। यो त स्लो प्रोसेस हो नि त, यो this is a slow process हो। हामी जातिको कुरा गर्छौँ, घमण्ड गर्छौँ, लास्टमा गएर जाति मासिन आँटिन्छ। साहित्यकारहरूलाई बार बार भन्छु नि, तपाईँहरूले लेख्दाखेरि चाहिँ एटलिस्ट यो चिजहरू लेख्नु, अवेर लेख्नुहोस्, नभए उहाँहरूले लेख्छ, पढ्ने मान्छे हुँदैन, हराउँछ नि एक दिन गएर हेर्नुहोस्। त्यही कारण तपाईँहरूमा ठुलो च्यालेन्ज छ, सजिलो छैन तपाईँहरूलाई। मान्छेको सुन्नुपर्छ, भन्नुपर्छ, सोसियल मिडियामा गएर भन्दै गरेको हुन्छ तपाईँहरूलाई। किन भन्ने त अब बाहना खोज्ने र भन्ने त अब जग्गा चाहिन्छ नि त उहाँहरूलाई। त्यो तपाईँहरूले प्रयास नगरेको मैले हेर्छु, टिचरहरू गाउँ गाउँ हिँडेर खोज्दै गरेको नानीहरू स्कुल उठ्छ भनेर बिचराहरू त छैन त नानी, अब कहाँबाट खोज्ने अब? बुझ्नुभयो? कतिवटा भिलेजमा त नि चाइल्डलेस भिलेजहरू छ, हामीले सर्वे गर्दाखेरि 20जना मर्दाखेरि एकजना पनि जन्मेको छैन, त्यस्तो अवस्था छ हाम्रो अहिले। र यो ठुलो च्यालेन्जहरूमा चाहिँ तपाईँहरू जुझ्नु हुँदैछ र अब जुझ्नै पर्छ, यसलाई हामीले हात छोडेर पनि हुँदैन, केही न केही उपाय निकाल्नै पर्छ। र तपाईँहरूलाई यो जुझाइमा हामी पनि छौँ, हामी साथ दिन्छौँ। किनभने हामी जति पनि तपाईँहरूको एडमिनिस्ट्रेसन प्रब्लम छ, तपाईँहरूको पेन्सन भयो, तपाईँहरूको के भयो, राज्य सभामा सधैँभरि बसोस् हेर्नुहोस्। जस पार्टी चेन्ज हुन्छ, तर यो सङ्गठनको नाम नेपाली न्युट्रल छ। पहिला पहिला जहिले पार्टीको नाममा ट्याग भएको हुन्थ्यो, मैले न्युट्रल राखेको कारण चाहिँ यो सङ्गठन चाहिँ सपोज पार्टी चेन्ज भयो भने सङ्गठन चाहिँ यही बसिरहोस्। किन तपाईँहरू शिक्षक हुन्छ, अर्को तपाईँ एउटामा सर्नुपर्छ, तपाईँहरू अर्कोमा सर्नुपर्छ, तर यो सङ्गठन चाहिँ यथावत रहोस्। जस्तै जहिले पनि पार्टी चेन्ज भयो भने यो टिचरहरूको अगाडि सधैँभरि एक भएर जाओस्। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना टक्राउँदै मेरो दुई वचन यहाँ समाप्त गर्छु। धन्यवाद।